जस्तो यहाँ धेरैवटा कुरा आयो कि त्यहाँ जुन कोठामा चाहिँ कसैले 7 जना पनि भने, कसैले 3 जना भने, एक्ज्याक्टली तपाईँलाई सम्झना भएको चाहिँ कतिजना मान्छे थियो त त्यहाँ?
दाइ त्यहाँ तिनजना थिए, सुभाष शर्मा, वीरेन्द्र भण्डारी र हरि जोशी। र त्यसपछि अर्को दिन चाहिँ म मेरो दिमाग काम नगरेर 911 फोन गर्ने हेल्प गर्नु भाइ भनेर एकजना मान्छेलाई भन्दा उसले हेल्प नगरेको। यसमा चाहिँ सबै संलग्न छन् सर, तर फस्न मात्रै तिनजना गए, संलग्न चाहिँ त्यहाँ भएको छजना नै संलग्न छन्।
सही माया।
6 जना कि 7 जना, म त्यहाँ एउटा भाइसँग कुरा गर्दा
हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। क्यानाडामा एउटा बलात्कारको घटना घटेको थियो हैन। त्यो घटनाको वास्तविकता अहिले आएको छ बाहिर हैन। अस्ट्रेलियामा बस्ने पत्रकार सरल गुरुङले त्यो जो बलात्कृत बहिनी थियो उसँग लिएको एउटा इन्टरभ्यूको अडियो क्लिप चाहिँ पुरा टिकटकभरि चाहिँ अहिले भाइरल भइरहेछ हैन। तपाईहरुले सम्पूर्ण क्लिपहरू सुन्न पाएको छैन होला, त्यसको लागि म यो अडियो राख्दैछु। यो अडियो पुरै सुनेर तपाईहरुको मनमा के उब्जिन्छ जस्ताको त्यस्तै यो भिडियोको मुनितिर कमेन्ट गरिदिनु होला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। अहिलेलाई अस्ट्रेलियामा बस्ने पत्रकार सरल गुरुङसँग गरिएको एउटा कुराकानीको अंश, त्यो बहिनीसँग भएको कुराकानीको अंश जस्ताको त्यस्तै राख्दैछु, सुनेर प्रतिक्रिया दिनुहोला है त। हजुर,
जस्तो अहिले चाहिँ कहाँ पुगिरहेछ त केस भन्नु त, अहिले चाहिँ कहाँ पुगिरहेछ केस?
मात्रै भयो। अहिलेको केस चाहिँ सर दुईजना चाहिँ निस्केको छन् बेलमा होइन, बेल हियरिङ भएर निस्केको छन् भन्नाले तिनीहरू बेल हियरिङमा निस्केको छन् कि निस्किनुको कन्डिसन पनि मलाई इन्डाइरेक्टली वा डाइरेक्टली कुनै कन्ट्याक्ट गर्नु भएन भनेर निकालेको रहेछ।
दुईजना यो अगाडि पछाडि छ गाइज हैन, सायद हैन। मैले यो पनि राख्ने बेलामा चाहिँ
तर यहाँ मलाई इन्डाइरेक्टली त कुरै छोड्नु छ, डाइरेक्टली धम्की आइरहेको छ वीरेन्द्रलाई किन फसाइस्, सुभाषलाई किन फसाइस् भनेर।
फेरि पनि धम्की दिइरहेछ अरे क्या।
अनि दुईजना चाहिँ निस्केको छ, एकजना चाहिँ जेलमै छ, हरि जोशी भन्ने चाहिँ जेलमै छ।
बलात्कार त गर्यो गर्यो हैन,
अब तपाईँलाई धम्की चाहिँ कसले दिएको त अहिले?
धम्की चाहिँ सर वीरेन्द्रको नामबाट मात्रै आइरहेको छ। मलाई 2 करोड दिन्छु, 2 लाख दिन्छु, केस विथड्र गर्दै पनि भनेको छ सर।
2 करोड दिन्छु भनेर।
हरि जोशीसँग बिहे गराइदिन्छु, केस विथड्र गर्दै भनेको छ। आज मेरो लोकेसन ट्र्याक भएको कारणले दिनभरि म पुलिससँग छु क्या सर, सेफ्टी नभएर दिनभरि म पुलिस स्टेसनमा गएर बसेको छु।
अनि तपाईँलाई क्यानाडाको एनआरएनएले अनि क्यानाडाको राजदूतावासले कसरी सपोर्ट गरेको छ त?
विदेशमा कस्तो हुन्छ भन्नु पऱ्यो क्या।
सपोर्ट मलाई मिलेको एकजना त्यही एनआरएनए भन्ने एकजना सिस्टरले चाहिँ आज मलाई धेरै सहयोग गर्नु, नाम त म लिन्न यहाँ, तर आज मलाई धेरै
मैले भनिकन भएको होला होइन नि,
त्यो अधिकारी भन्ने चिन्नुहुन्छ होला,
म चिन्छु।
त्यही दिदीको थ्रुबाट चाहिँ म
त्यहाँको महासचिव हुनुहुन्छ, मैले पनि उहाँसँग इन्टरभ्यू गरेको छु।
ए
अनि भन्नु त तपाईँलाई क्यानाडाको एनआरएनएले कसरी सपोर्ट गर्यो? क्यानाडामा त नेपाली राजदूतावास पनि हुनुहुन्छ, डाक्टर भरत राज पौडेल त्यहाँको राजदूत पनि हुनुहुन्छ, तपाईँलाई कसरी सपोर्ट गरिरहेको छ त नेपाली एम्बेसी र एनआरएनएले?
त्यस्तो एम्बेसीबाट त सपोर्ट छैन सर, तर भन्नाले इन्डिभिजुअली चाहिँ सपोर्ट छ होइन, जस्तै दाईहरू हुनुभयो, हजुर हुनुभयो, तर त्यस्तै त्यो
एमबिसीमा त साला चोरहरू मात्रै हुन्छ र तिनीहरूले के सहयोग गर्छ विदेशमा? त्यो
बाहिरबाट मात्रै भएर
एम्बेसी
खालि पैसा पचाउनलाई बसेका मान्छेहरू त हो त्यो।
क्यानाडाबाट चाहिँ भन्न खोजेको नानीले भन्नु खोजेको क्यानाडाबाट चाहिँ केही पनि सपोर्ट छैन अहिलेसम्म।
छैन
म त भन्छु होइन, यो विदेशमा जति
यही लाइभबाट आएर
छैन होइन,
पनि नेपालका एम्बेसीहरू हुन्छन् कामै छैन, एउटा पनि काम छैन क्या मान्छेहरूको, सबै खारेज गरिदिएर हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
जति अहिले मान्छेहरू कनेक्ट भए उसले सपोर्ट गर्छु उसले सपोर्ट गर्छु भन्ने मात्रै हुन्। तर उहाँका भएका मान्छेहरूले त्यति सपोर्ट गरेको छ भने मेरो बहिनीले केही गरेछ त्यहाँ लिएर नानीलाई कहीँ कतै केही गरेछ सपोर्ट गराएको छ, नानीकै थ्रुबाट कतिलाई नभएदेखि अरू कोही पनि छैन।
छैन।
अब सुन्नु न, जस्तो तपाईँको चाहिँ यो केसहरू बाहिर आइसकेपछि धेरै मान्छेले चाहिँ त्यो घटना भएको होइन होला, त्यो घटनै भएको छैन, यो बहिनीले चाहिँ चेक गरिरहेछ भन्ने पनि धेरै मान्छेले चाहिँ कुराहरू
हजुर
फेक गरिरहेछ भने उल्टै आरोप लगाइदिएर रहेछ क्या।
गरेको छ होइन। तर अब हामीले क्यानाडाको धेरैवटा निकायमा चाहिँ बुझ्दाखेरि तपाईँमाथि भएको यो घटना सत्य हो भनेर भेरिफाई पनि गरिसकेका छौँ हामी न्युजको तर्फबाट।
हजुर
हुन त हामीले न्युज हाल्न नै बाँकी छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त भन्नु त, तपाईँमाथि जुन खालको यो घटना भयो, यो घटनाले तपाईँको जिन्दगीमा कस्तो असर परेछ त अहिले?
हजुर सर, मेरो लाइफ पुरै बर्बाद भएको छ हेर्नु, न मेरो दिमाग काम गर्छ, न मेरो शरीर काम गर्छ, न म राम्रोसँग हिँड्न सक्छु। बाटोमा हिँड्दा पनि मलाई गाडीले हानेर मारिदिने हो कि भन्ने डर छ सर अहिले। भन्नाले त्यो दिमाग काम नगरेर सर मलाई पुरै सक्यो सर, एक दिनमै पुरै मलाई मेरो जिन्दगी बर्बाद गरिदियो। तिनीहरूलाई चाहिँ नछोडियोस्, तिनीहरूलाई जुन तिनीहरू तिनटैलाई छोड्छ भने चाहिँ म आफै सुसाइड गर्दैछु, आत्महत्या गरिदिन्छु सर, तिनीहरूलाई चाहिँ छोड्नुहुन्न।
तर विदेशमा यो कुरा त डराउनु पर्दैन होइन, नेपालको जस्तो हुँदैन त्यहाँ त।
तपाईँले त्यस्तो नभन्नु, कस्तो भन्दाखेरि तपाईँले पहिला विधिको शासनमा चाहिँ ट्रस्ट गर्नु।
यो केस साँच्चीकै भएको रहेछ भने न्याय त पाउँछ त्यो बहिनीले त्यहाँ।
जस्तो भनौँ न, अरू देशहरूमा भएको भए के हुन्छ म धेरै कुरा भन्न सक्दिनँ, तर अस्ट्रेलिया, क्यानाडा जस्तो देशहरूमा चाहिँ रुल अफ ल तपाईँले बुझ्नुहुन्छ होइन। त्यहाँ चाहिँ अब यो तपाईँमाथि भएको घटना जुन एलेज घटना भएको छ, यो चाहिँ एकदमै सेन्सिटिभ र हाइली सेन्सिटिभ घटना भएको हुनाले त्यहाँको प्रहरीले जे गर्नुपर्छ कानुनअनुसार त्यो चाहिँ गर्छ।
हजुर।
क्यानाडाकैमै कुरा गर्नुहुन्छ भने धेरैवटा यस्तो विगतमा भएको घटनाहरू पनि हामीले त्यहाँ देख्यौँ, धेरैलाई कारवाही पनि भएको छ। अस्ट्रेलियाकै कुरा
पुलिसले भनेको कि तँलाई छ र यो तिनवटा मध्ये एकजनालाई छ, मेडिसिन लिई अनि सकेपछि फलोअपको लागि जा भनेको थियो। मेरो हिजो चाहिँ मेडिसिन सक्या हो, मैले मेरो आँखाले चाहिँ देखाएको छैन सर त्यो ऊ चाहिँ म जे हो त्यही नै मरिन पऱ्यो अब।
एचआइभी भएको भनेर पनि भनिरहेको छ फेरि।
ए भनेको तपाईँलाई चाहिँ सङ्क्रमण भएको रिपोर्ट चाहिँ तपाईँलाई दिएको छैन वा तपाईँले देख्नु भएको छैन वा आएको छैन?
नै छैन, मलाई देखाएको छैन।
अब जस्तो यहाँ धेरैवटा कुरा आयो कि त्यहाँ जुन कोठामा चाहिँ कसैले 7जना पनि भने, कसैले 3जना भने, एक्ज्याक्टली तपाईँलाई सम्झना भएको चाहिँ कतिजना मान्छे थियो अरे त्यहाँ?
दाइ त्यहाँ तिनजना थिए, सुभाष शर्मा, वीरेन्द्र भण्डारी र हरि जोशी। र त्यसपछि अर्को दिन चाहिँ म मेरो दिमाग काम नगरेर 911 फोन गर्ने हेल्प गर्नु दाइ भनेर एकजना मान्छेलाई भन्दा उसले हेल्प नगरेको। यसमा चाहिँ सबै संलग्न छन् सर, तर फस्न मात्रै तिनजना गए, संलग्न चाहिँ त्यहाँ भएको 6 जना नै संलग्न छन्।
सही माछा
6जना कि 7जना, म त्यहाँ एउटा भाइसँग कुरा गर्दा 7जना भन्यो मलाई।
कुत्ताहरू हो यार मान्छेले, कस्तो यार मान्छेहरूको दिमाग।
एउटा नयाँ आएको छ कि क्या हो दाइ तर।
हरिको कोठामा 3जना, होइन हरि वीरेन्द्र, हरिको कोठामा 3जना, अरू दुईवटा कोठामा दुई दुईजना बस्नु भन्ने सुन्एको थिएँ मलाई।
अहिले पनि यस्तो मान्छेहरू छ क्या यो समाजमा, हामी कहाँ यस्तो दरिद्रहरू हुन्छ नि।
अनि सुन्नु न, जस्तो तपाईँले चाहिँ त्यो तपाईँलाई नर्मल्ली अस्ट्रेलियामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले पुलिस रिपोर्ट गरिसकेपछि तपाईँलाई एउटा केस नम्बर दिन्छ क्या पुलिसले, यो तिम्रो केस नम्बर हो र केही पर्यो भने केस अफिसर यो हो भनेर त्यो दिन्छ।
हजुर
तपाईँसँग त्यो केस नम्बर छ?
छ सर, केस नम्बर पनि छ भनेर मेरो एउटा प्राइभेट पुलिस पनि छ त्यो 55 डिभिजनको, अनि लयर पनि छ प्राइभेट छ, त्यो त सब सब कुरा नै दिएको छ।
अहिले जुन हाम्रो अघि वाट्सएपमा हाम्रो सम्पर्क भएको थियो नि, त्यो केस नम्बर जुन तपाईँलाई कार्ड जस्तो दिन्छ कि त्यो कार्डको मलाई फोटो खिचेर पठाइदिन सक्नुहुन्छ त?
हजुर।
मिल्छ भने?
त्यो फेरि पुलिसको पर्मिसन बिना पठाउन मिल्छ?
होइन, त्यो त हामीले रिलिज गर्ने होइन नि। मैले तपाईँलाई यो किन भनेको भने हामी त हल्लाको पछाडि लाग्नु भएन, किनभने धेरैजना मान्छेले अहिले पनि कमेन्टमा यो चाहिँ हल्ला हो, यो चाहिँ स्क्याम हो पनि भनिरहेको छ, यो होइन भनेर। तपाईँको त्यो केस नम्बर हामीले हेर्न पायो भने, किनभने यो केसलाई कमजोर बनाउन होइन कि तपाईँको यो केसलाई चाहिँ स्ट्रङ बनाउनको लागि मैले हेर्न मात्रै खोजेको, मिल्छ भने
हामी चाहिँ कस्तो समाजमा छौँ भन्ने कुरा क्या यो।
हुन्छ, म सेन्ड गरिदिउँला।
मलाई सेन्ड गरिदिनु है त। अनि अर्को एउटा कुरा, जस्तो अस्ति शुक्रबार भनौँ न, अस्ति शुक्रबार चाहिँ तपाईँहरूको कोर्टमा हेरिङ थियो, जहाँ एकजना भनेको चाहिँ एकजना एलेज मिस्टर जोशी र अर्को दुईजना एलेजलाई चाहिँ छोडेको, एकजना मिस्टर जोशीलाई चाहिँ उसलाई चाहिँ हिरासतमै राखेको भन्ने छ।
हजुर।
त्यो चाहिँ एक्ज्याक्ट कुन चाहिँ कोर्टमा हो?
हजुर सर, त्यो चाहिँ एक हप्ता अगाडि छुटेको रहेछ वीरेन्द्र भण्डारी र सुभाष शर्मा होइन।
दुईजना चाहिँ छुटिसकेको छ।
अनि उनीहरूले अहिले चाहिँ के हल्ला फैलाइरहेको छन् भन्दा फेब्रुअरी 11 चाहिँ फाइनल कोर्ट डेट हो भनेर यहाँ हल्ला फैलाइरहेको छन्।
यो हरि जोशी भन्ने चाहिँ मेन मान्छे हो नि त।
तर यो म यति भनिदिन्छु कि फेब्रुअरी 11 भनेको एउटा कोर्ट डेट हो, त्यसमा चाहिँ वीरेन्द्र भण्डारी मात्रै प्रेजेन्ट हुनु पाउँछ र अर्को फेब्रुअरी 25मा चाहिँ सुभाष शर्मा मात्रै प्रेजेन्ट हुन पाउँछ र यो फाइनल कोर्ट डेट चाहिँ होइन भनेर चाहिँ यो कुरा चाहिँ क्लियर गरिदिन चाहन्छु।
अस्ति जुन तपाईँहरूको शुक्रबार चाहिँ हेरिङ थियो नि कोर्टमा, उनीहरूको सबमिसन भन्छ क्या त्यसलाई, पहिलोचोटि आयो नि त, सबमिसन भइसकेपछि दुईजना चाहिँ छुटे, एकजनालाई चाहिँ कस्टडीमै राखिरहेछ भन्नुभयो नि मिस्टर जोशी।
हजुर।
यो चाहिँ कहिले थियो कोर्ट डेट चाहिँ ठ्याक्कै?
हजुर। अरू दुइटाको चाहिँ एक हप्ता अगाडि छुट्याएर रहेछन् सर। मलाई त बल्ल आज मेल आएको छ कि दुईजना छुट्यो भनेर आज बल्ल मेल आएको छ। हरि जोशीको चाहिँ अस्ति थियो एउटा हियरिङ, त्यसमा पनि भएन। अब एउटा चाहिँ भोलि छ, भोलि पनि हुँदैन उसको।
त्यही त। अब तपाईँले चाहिँ यो कुरा फ्यामिलीसँग भन्नुभयो त नेपालमा?
थाहा पाइसक्नु भएको छ, थोरै थोरै थाहा पाइरहनु भएको छ, तर डाइरेक्टली मलाई भन्नुभएको छैन। त्यो बाबा मम्मीको आइडी मसँग छ कि बाबा मम्मीको आइडी चलाउँछु भन्ने चाहिँ थाहा छैन उहाँहरूलाई। त्यो आइडीमा चाहिँ बाबाले चाहिँ मम्मीसँग भन्नुभएको कुराहरू चाहिँ देखिरहेको छु, नानीलाई सोध त मिलाएर, सुरुमा गाली नगर्नु, राम्रोसँग सोध भनेको कुरा चाहिँ सुनिरहेको थियो, थाहा चाहिँ पाउनु भएको छ।
अब तपाईँ त्यो दिन जुन त्यो के भन्छ अरे फर्स्ट विक अफ डिसेम्बरमा जब तपाईँ त्यो घटनास्थलमा जानुभयो, के कारणले जानुभयो त्यहाँ? तपाईँ त पहिला भाइटिका लगाउन, लक्ष्मी पूजा गर्न त्यो घरमा जानुभयो होइन?
हजुर।
तर तपाईँ जुन दिन घटना भयो भनिएको छ त्यो दिन चाहिँ तपाईँ के का लागि जानुभएको थियो त्यहाँ? कसले बोलाएर जानुभएको थियो?
हरिले बोलाएको, हरि जोशीले कफी खान आऊ भनेर, मलाई कफी खान आऊ भने मैले केही नसोचिकन ल होला, किनकि अस्ति टिका लागेको छ केही गर्दैनन् होला सोचेर म यति राम्रो मनस्थितिले गएको थिएँ सर।
कफी खान बोलाएको छ, टिका लगाएको दाईबाट यस्तो एक्सेप्ट कसले गर्ला त यार, कसले कल्पना गर्छ यार।
तर भित्र म गएँ, गएपछि मलाई हातमा समातेर भित्र लग्यो, त्यसपछि मलाई केही थाहा छैन सर। अर्को दिन उठ्दा उठ्दा चाहिँ 7 घन्टापछि उठ्दा चाहिँ म नेट थिएँ, पुरै मेरो शरीरमा केही थिएन। उता चाहिँ साइडमा बसेर एकजना सुभाष भन्नेले चाहिँ मलाई त्यो भिडियो देखाइरहेको थियो, मेरो भिडियो पनि बनाएको छ सर 3जनाले।
पछि त्यो भिडियोको बारेमा उनीहरूले केही भन्यो तपाईँलाई? त्यो भिडियो देखाएर थप दुर्व्यवहार केही गरे?
भन्नाले तेरो भिडियो यो बनाएको छौँ हामीले भनेर, मलाई थाहा थिएन सर 3जनाबाट म त्यस्तो भएको रहेछु भनेर। जब त्यो मेरो आँखामा भिडियो पऱ्यो तब मात्रै थाहा पाएँ कि यस्तो भएको रहेछ मसँग भनेर। अनि म होसमा नहुँदा बल्ल बल्ल 911लाई कल गरेको त्यतिखेर।
त्यो घटना भएको ठाउँ चाहिँ तपाईँ बसेको ब्रान्डनको घरबाट कति जति पर छ? पहिला बसेको ठाउँबाट, आजको होइन। सुन्दै हुनुहुन्छ?
एकछिन त्यो मन नानी।
एकैछिन दाइ, एकैछिन वेट गर्नु।
यो समाजमा अझै पनि पशुको जस्तो दिमाग भएको मान्छेहरू जीवितै छन् क्या, कति छन् क्या दरिन्दाहरू। केटी मान्छेहरू चाहिँ जुनसुकै ठाउँमा भयो भने केटी मान्छेहरू चाहिँ सुरक्षित चाहिँ छैनन् क्या, होइन। अब यो जो पायो त्यसलाई दाइ बनाइहाल्ने, जो पायो त्यसलाई चाहिँ अब बोयफ्रेन्ड बनाइहाल्ने जुन परिपाटी छ नि, होइन, यस्तो घटनाहरू कैयौँ घटनाहरू छन् जो मिडीयामा आउँदै आउँदैनन् कति घटनाहरू, होइन। जो अहिले यो मिडीयामा आयो यो चाहिँ एकदमै गाह्रो अवस्था सिर्जना भएर यो आएको हो यो, होइन। अझ म विशेष गरी विदेशमा बस्ने चेलीबहिनीहरूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरू कुनै पनि मान्छेसँग रिलेसन राख्दै हुनुहुन्छ भने दाजुभाइ, दिदीबहिनी, बोयफ्रेन्ड अथवा जे सम्बन्ध छ भने पनि त्यो सम्बन्धमा कतिको म चाहिँ सेपरेट हुन सक्छु, कतिको म सुरक्षित हुन सक्छु भन्ने कुरा, कतिको म सेफ हुन सक्छु भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ एकदमै केलाएर मात्रै रिलेसन राखिदिनु होला, होइन। अब यो अहिलेको यो घटनाले चाहिँ होइन, यो त कल्पनाभन्दा बाहिरको कुरा हुनलाई, किनभने एउटा मान्छेले चेली बनाएर, बहिनी बनाएर, टिका थापेर आफ्नै बहिनी सरह मानिसकेको मान्छेले चाहिँ यस्तो गर्छ, यस्तो हरकत गर्छ भन्ने कसले कल्पना गर्ला र, होइन। विश्वासलाई नै टुक्रा टुक्रा पारिदिएको हो, होइन। अब म त यो घटनाले चाहिँ होइन एकदमै म त सक भने भयो भने म सुन्ने बित्तिकै होइन यस्तो पनि हुन्छ र टाइपको भएको थियो मलाई, होइन। यो क्लिप सुनिसकेपछि तपाईँको मनमा कस्तो विचार उब्जेको छ प्लिज कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनु होला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस् त धन्यवाद, जय Nepal, thank you for watching.